कल्पना गर्नुहोस्, एउटा देश जहाँ राजा नै प्रधानमन्त्री, राजा नै रक्षा मन्त्री, राजा नै अर्थमन्त्री र देशको सेनाका सर्वोच्च कमान्डर पनि राजा नै। उनी हुन् दक्षिण पूर्व एसियाको सानो तर अत्यन्त धनी राष्ट्र ब्रुनाईको सुल्तान हसनल बोल्किया। विश्वको सबैभन्दा लामो समयसम्म शासन गर्ने जीवित राजा सुल्तान हसनल बोल्किया अकल्पनीय सम्पत्ति र राज्यको सर्वाधिकार शासनको लागि परिचित छन्। वास्तवमा उनी कति शक्तिशाली छन्? ब्रुनाईमा राजाको भूमिका कस्तो छ? हालै सुल्तानले आफ्नी बुहारीको शाही उपाधि किन खोसे? आज यी प्रश्नहरूको जवाफ खोज्नेछौँ। यो कार्यक्रम तपाईको लागि अत्यन्त जानकारीमूलक हुनेछ। कार्यक्रम पूरा हेर्नुहोला। 16औं शताब्दीताका ब्रुनाई विशाल र शक्तिशाली राज्य थियो। सन् 1888मा ब्रुनाई बेलायतको एक संरक्षित राष्ट्र बन्न गयो। सन् 1962 डिसेम्बर 7 तारिकको दिन एक नसोचिएको भयानक घटना घट्यो। करिब 4000को संख्यामा सशस्त्र विद्रोहीहरू ब्रुनाई पसे। उनीहरूले कैयन सहरहरू आफ्नो कब्जामा लिँदै राजधानीतर्फ बढे। राजधानीमा पुगेपछि विद्युत गृह कब्जामा लिए र पूरी राजधानीलाई अन्धकार बनाए। तत्कालीन समयमा ब्रुनाईको सुरक्षा बेलायतले दिने भनिए तापनि ब्रुनाईभित्र बेलायतको कुनै सैनिक अखडा थिएन। थोरै संख्यामा रहेका प्रहरीहरूले आफ्नो मुख्यालय बचाउन पनि निकै हम्मे परिरहेको थियो। यस्तैमा उनीहरूले राजदरबार कब्जामा लिए र उच्च अधिकृत लगायत 50 जना जति विदेशी पदाधिकारीहरूलाई पनि बन्दी बनाए। ब्रुनाईका सुल्तान दरबारभित्रको शौचालयमा लुक्न बाध्य भए। यही समयमा विपक्षी दलका नेता अजहरीले ब्रुनाई आफ्नो कब्जामा भएको र आफू देशको सर्वोच्च अधिकार सहितको प्रधानमन्त्री भएको घोषणा गरे। त्यसपछिको स्थितिले झन भयानक मोड लियो। यी सबै घटनाको जानकारी पाए लगत्तै बेलायतले मलाया र सिंगापुरमा रहेको फर्स्ट र सेकेन्ड गोर्खा राइफल्सका दुई कम्पनी जवानहरूलाई ब्रुनाई पठाउने योजना बनायो। सन् 1962 डिसेम्बर 8 तारिक बेलुकी ब्रुनाईको राजधानी स्थित एयरपोर्टमा पहिलो गोर्खा सैनिक समूह उत्रियो। यस लगत्तै गोर्खा सैनिकहरूले राजधानीलाई आफ्नो कब्जामा लिन सुरु गरे। विद्रोहीहरूले प्रतिरोध गरे तापनि गोर्खा सेनाको अगाडि उनीहरूको केही लागेन र उनीहरू पछि हट्दै गए। बिस्तारै गोर्खा सैनिकहरूले राजदरबार आफ्नो नियन्त्रणमा लिए र राजा लगायत 50 जना विदेशी प्रतिनिधिहरूलाई पनि उद्धार गरे। यसपछि सुल्तान ओमर अली सैफुद्दिन तृतीयको आदेशमा विपक्षी दललाई पुरै खारेज गरियो र उनले देशको सर्वोच्च अधिकार आफूमा निहित रहेको घोषणा गरे। यसरी गोर्खा सेनाले सो भयानक घटनाबाट ब्रुनाई राजा र राजपरिवारलाई बचाए। यो घटना भएको 5 वर्षपछि अर्थात् सन् 1967 अक्टोबर 4मा सुल्तान ओमरले स्वेच्छाले राजगद्दी त्याग गरे र 21 वर्षीय आफ्ना छोरा हसनल बोल्कियालाई सुल्तान बनाए। त्यसपछि नै सर्वोच्च अधिकार सहित हसनल बोल्किया ब्रुनाईको शक्तिशाली सुल्तान बने। सन् 1984 जनवरी 1मा ब्रुनाईले बेलायतबाट पूर्ण स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रता प्राप्तपछि पनि ब्रुनाईले बेलायतसँग रक्षा सम्बन्ध कायम राख्यो। त्यसपछि सुल्तान झन शक्तिशाली बने। यसरी ब्रुनाई पूर्ण रूपमा राजतन्त्रात्मक राज्य बन्यो। देशको सर्वोच्च कार्यकारी शक्ति नै सुल्तानमा निहित गरियो। सुल्तानले राज्यको प्रमुख मात्र नभएर प्रधानमन्त्री, रक्षा मन्त्री, वित्त मन्त्री, परराष्ट्र मन्त्री, सशस्त्र बल अर्थात् रोयल ब्रुनाई आर्म फोर्सका सर्वोच्च कमान्डर र इस्लामका सर्वोच्च नेताको पदीय दायित्व पनि सम्हाले। ब्रुनाईमा संसद रहेको तर त्यसका सदस्यहरू सुल्तानले नियुक्ति गर्ने र उनीहरूको भूमिकालाई सीमित राख्दै सुल्तानप्रति जवाफदेही हुने संविधान बनाइयो। यसरी सुल्तान अदालतले पनि उनको निर्णयको समीक्षा गर्न नसक्ने गरी शक्तिशाली बने। ब्रुनाईको संविधानमा नै सुल्तानले कहिल्यै गल्ती गर्न सक्दैनन् भन्ने प्रावधान राखियो।
त्यस यतादेखि उनी लगातार शासन गर्दै विश्वको सबैभन्दा लामो शासन गर्ने जीवित राजाको रूपमा स्थापित हुन सके। केही लेखकहरूले उनी विश्वको अन्तिम निरङ्कुश राजतन्त्र मध्ये एक भएको र उनी संविधानभन्दा माथि र असीमित अधिकार सहित देशको सर्वोच्च अधिकारी रहेको बताए। सुल्तान हसनल बोल्कियाका 3 रानीहरूबाट 5 छोरा र 7 छोरीहरू भए। पहिलो रानीबाट 2 छोरा र 4 छोरीहरू, दोस्रो रानीबाट 2 छोरा र 2 छोरीहरू र तेस्रो रानीबाट 1 छोरा र 1 छोरीको जन्म भयो। तर सन् 2020मा दोस्रो रानीबाट जन्मेका राजकुमार अब्दुल अजिमको असामयिक निधन भयो। यसरी सुल्तानका जीवित 4 छोरा र 7 छोरीहरू मात्र रहे। सन् 2003मा दोस्रो रानीसँग र सन् 2010मा तेस्रो रानीसँग उनको सम्बन्ध विच्छेद भयो। यही कारण पहिलो रानी नै सुल्तानको मुख्य रानीको रूपमा स्थापित भइन्। उत्तराधिकारीको सूचीमा पहिलो रानीबाट जन्मेका पहिलो छोरा अल मुहतादी बिल्लाह भविष्यमा सुल्तान बन्ने पहिलो उत्तराधिकारी बने। उनीतर्फका दोस्रो सन्तान राजकुमार अब्दुल मलिकलाई चौथो स्थानमा राखियो। राजकुमार अब्दुल मलिकलाई पनि सरकारी काममा पूर्णकालीन भूमिका निर्वाह गर्ने व्यक्तित्वको रूपमा स्थापित गरियो, तर अन्य शाही सदस्यहरूको भूमिकालाई सीमित बनाइयो। सुल्तानका पहिलो रानीबाट जन्मेका दोस्रो छोरा अब्दुल मलिकको सन् 2015मा एक भव्य समारोहबीच पेङ्गिरान राबिया तुलसँग विवाह भयो। विवाह पश्चात उनलाई याङ अमात मुलिया पेङ्गिरान अनक स्तेरी राजकीय उपाधिद्वारा सम्मान गरियो। वास्तवमा यो उपाधि केवल नामको अगाडि जोड्ने शब्द मात्र थिएन। सो उपाधि राजकीय परम्परा र सम्मान, राजपरिवारसँगको निकटता र राष्ट्रिय गौरवसँगको औपचारिक सम्बन्ध थियो। ब्रुनाईको संविधानले सुल्तानलाई यी उपाधि सम्बन्धी निर्णय गर्ने अधिकार दिएको थियो। विवाहपछि उनीहरूबाट 4 छोरीहरू भए। केही समय यता बुहारी राबियातुलको व्यवहार राजपरिवारको परम्परासँग मेल नखाएको भन्दै उनको आलोचना हुन थाल्यो। उनको कार्यले राजतन्त्रको प्रतिष्ठालाई हानि पुर्याएको र सुल्तानप्रति असम्मान देखाएको ठहर गर्यो। त्यसपछि नै ग्रान्ड च्याम्बरलेनको कार्यालयले राबियातुलको व्यवहार राजपरिवारको सदस्यकी पत्नीको लागि अनुपयुक्त रहेको भन्दै एक विज्ञप्ति जारी गर्यो। सोही आधारमा रहेर आधिकारिक सम्बन्ध विच्छेद नभए तापनि सन् 2026 अगस्त 8मा सुल्तानको आदेशमा आफ्नी बुहारी राबियातुललाई दिइएको शाही उपाधि याङ अमात मुलिया पेङ्गिरन आनाक स्तेरी तत्काल प्रभावबाट रद्द गरियो। यसरी सुल्तानले आफ्नो अधिकारको उपयोग गर्दै राजपरिवारको अनुशासन र सम्मानलाई कायम राख्न बुहारीको राजकीय पद खारेज गरे। केहीले यसलाई सुल्तानले राजपरिवारको छवि जोगाउन कडा कदम चालिएको बताए। वास्तवमा बुहारी राबियातुलले के गरिन्, सुल्तानको सम्मानमा आँच आउने काम के भयो भन्ने बारे कुनै अपराध, कुनै घटना वा प्रसङ्ग सार्वजनिक गरिएको छैन। सामाजिक सञ्जालमा जे जस्ता खबरहरू फैलिए तापनि ती विभिन्न अफवाहहरू तथ्यको रूपमा प्रष्ट हुन सकेन। सुल्तानले आफ्नी बुहारीको उपाधि खारेज गरेको भए तापनि उनीहरूका 4 जना छोरीहरू अर्थात् सुल्तानका नातिनीहरूको राजकीय उपाधि भने कायम नै राखियो। यसले के संकेत गर्यो भने सुल्तानको कारवाही केवल बुहारीमा मात्र केन्द्रित थियो। केही लेखकहरूका अनुसार बुहारी राबियातुलको घटना केवल पारिवारिक झगडा मात्र भनेर बुझ्नु पर्याप्त हुँदैन। यो एउटा राजकीय आदेश थियो र यसको पछाडि धेरै कारणहरू हुन सक्ने अनुमान गरियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ।
छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।